बाट साइप्रसबाट पनि त्यहाँ भएका प्रिय भाइ बहिनीहरूले सबैले जय मसीह भनेका छन् है। जय मसीह हवस्। र प्रभुले यसरी हामीलाई अद्भुत प्रकारले एउटा प्रवासी जीवन बिताएको समयमा पनि हामीलाई प्रभुको सेवा गर्नका लागि यो प्रभुले समय दिनुभयो, ठाउँ उपलब्ध गराउनु भयो, प्रभुका लोकहरूको हृदयमा प्रभु बात गर्नुभयो। यो हाम्रो लागि बहुत ठुलो सौभाग्यको कुरा हो है। त्यसैले हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि हजुरहरूले पनि हामीलाई ब्रेका मण्डलीबाट यसरी सेवा गर्नका लागि आमन्त्रित गर्नुभयो अनि हामीले सरसल्लाहहरू गऱ्यौँ। हुन त मलाई माम्रेमा आइदिनुहोस्, किनभने मेच स्थापना गर्नु परेको छ, त्यहाँ आउनुहोस् भनेर हामीले त्यहाँ ल्याबर गरेका छौँ। अनि हाम्रो भाइ त्यहाँनिर टिमोन हुनुहुन्छ, थानेश्वर राई, अनि उहाँले हामीलाई भनिरहनु भएको थियो। तर प्रभुले यहाँनिर किन किन यहाँ आउने मन साह्रै मनसा लाग्यो तपाईँहरूलाई भेट्नको लागि। अनि एकदमै कहिले गएर भेटौँ जस्तो भएको थियो है। हामी तपाईँलाई भेटेर बहुत आनन्दित छौँ। यो क्रिस्टको प्रेमको कुरा हो। यो कुरा अब हामीले तपाईँहरूलाई देखाउनु मिल्दैन हो, तर पनि प्रभुले यो कुरा, प्रभुले हाम्रो हृदयमा यो वचनमा लेखेको छ नि, रोमीको किताब 5:5 पढिदिनुहोस् त। रोमीको किताब 5 अध्यायको 5 लेखेको छ।
अनि आशाले चाहिँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयहरूमा खन्याइएको छ।
हजुर, यो पवित्र आत्माद्वारा परमेश्वरको प्रेम जो चाहिँ हाम्रो हृदयभित्र चाहिँ यो पसाइएको छ, खन्याइएको छ, अनि यो प्रेमले हामीलाई चाहिँ ओतप्रोत बनाउँछ। एकदमै यो कस्तो खालको प्रेम हो यो भनेरै भनि नसक्नु, बताएर बताइ नसक्नु, लेखेर लेखेर ठेलीका ठेली किताबहरू लेख्दा पनि कहिले पनि यो कुरा प्राप्त हुँदैन, पर्याप्त हुँदैन। यस्तो प्रेम छ। यो चाहिँ आगापे प्रेम हो अघि, यो इटर्निटी टु इटर्निटी रहिरहने प्रेम हो। अनि यो प्रेमले हामीलाई के बनाउँछ? एकदमै हामीलाई विभोर बनाउँछ यो प्रेमले। त्यसैले आफ्नै गर्भबाट जन्मेका आफ्ना छोराछोरी, आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई हामी प्रेम गर्न सक्दैनौँ यति धेरै। यो ख्रिस्टको प्रेमले चाहिँ हामीलाई के गर्छ? एकदमै विभोर बनाउँछ। त्यस्तो छ। त्यही भएको कारणले हामीले तपाईँहरूलाई भेटेपछि हामीलाई अति आनन्दित भएका छौँ है। यो प्रभुको यो उपस्थितिलाई हामीले थाहा गरेका छौँ। यो प्रभुको दया हो। र प्रभुले हामीलाई यस वर्ष यति क्या यति गहिरो गहिरो एकदमै यो खोतल्नै नसकेर कहिल्यै भेटाउन नसकिने प्रतिज्ञा दिनुभएको छ। अनि म पनि एकदमै सङ्घर्ष गरिरहेको छु, यो के हो खास यो भनेर आफै पनि एकदमै यता खोज्छु उता खोज्छु अनि कोट्याइरहेको छु क्या, त्यो माइनलाई कोट्याएको जस्तो। यो हाम्रो प्रतिज्ञा जो प्रभुले यस वर्ष हामीलाई दिनुभएको छ, यसबाट चाहिँ कसरी प्रभु बोल्नुहुन्छ हजुरहरू आफैले मनमनमा प्रार्थना गर्नुहोला। हामीले वचन बोल्दै गर्दा प्रभुले आत्माद्वारा हामीलाई यो कुराहरू प्रकट गरेका हुन्, ताकि हामी तपाईँलाई यथार्थ कुरा बुझाउन सकौँ। मान्छेले चाहिँ कसैले मान्छेले मान्छेलाई तृप्ति दिनु सक्दैन हो, तर परमेश्वरको उपस्थिति भएन, परमेश्वर नै बोल्नु भएन भने हामी तृप्त हुन सक्दैनौँ। त्यसैले हजुरहरूले कृपया मेरो लागि, अनि हामी वचन लिएर उभिने आफ्नो दासहरू हुनुहुन्छ, पारिवारिक सेवा चाहिँ यहाँका लोकल ब्रदर्सहरूले गर्नुहोला भनेर हामीले यहाँ भाइहरूलाई भन्यौँ। अनि उहाँहरू पनि यहाँनिर लोकल्ली चाहिँ उहाँहरू चाहिँ के हुनुपर्छ, स्मार्ट हुँदै अनि एकदमै हामीले उद्याउनुपर्छ नि, उद्यायो भने त्यो हतियार पनि लाग्ने हुन्छ। त्यही भएर चाहिँ त्यो उहाँहरू वचन दिँदै दिँदै सिक्दै जानुपर्छ। त्यही भएको कारणले अनि हामीले यो आधार वचन चाहिँ हामी दुई भाइले प्रयास गर्नेछौँ। हाम्रो लागि प्रार्थना गरिदिनु होला। अब हामीसँग धेरै समय छैन, 2 दिन मात्र हो। आजको दिन त गइगयो, अब हो भोलि मात्र हो। अनि फेरि भोलि बेलुका 26 तारिकको बेलुका हामी त हाम्रो बिदाबादी हुने समय आइहाल्छ, किनभने हामी सबै यहाँनिर कमाइ धमाइ गर्न आएका मान्छेहरू हौँ। हामीले चाहिँ आफ्नो हातहरू बजाएर 10 नङ्ग्रा ख्याएर हामीले उहाँ नेपालमा हाम्रो परिवारहरूलाई हामीले हेर्नुपर्छ, हाम्रा छोराछोरीलाई हामीले स्कुल पढाउनुपर्छ। हामी व्यथा सबैको त्यही हो। त्यही भएको कारणले हामी विदेशिनुको पीडा चाहिँ आफ्नो आफ्नो छ। यस्तै पीडा बावजुद पनि प्रभुको सेवा गर्न पाउनु कति सौभाग्यको कुरा हो है। सो प्रभुले हामीलाई सहायता गरून्। ल, हाम्रो आधार वचन हामी पढौँ, त्यसपछि चाहिँ हामी प्रभुसँग सहायता मागौँ, प्रभुले हामीसँग कसरी बात गर्नुहुन्छ। ल आउनुहोस्, पहिलो पत्रुसको किताब 2 अध्याय 11 पदलाई हामी सबै मण्डली मिलेर हामी यहाँ उपस्थित भएका सबै प्रभुको लोकहरू हामी सब एकसाथ पढेर हामी प्रार्थना गर्नेछौँ। ल पाउनुभयो? ल पढौँ त। हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरुद्ध युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढै बस। ल प्रभुले हामीलाई सहायता गरेका हुन्, हामी प्रभुसँग सहायता मागौँ। ल आउनुहोस्। हाम्रा प्रेमी, विश्वासयोग्य अनि करुणामय वचनमा यस्तो छ। अब यो हामीले यो किताबलाई स्टडी गर्नुभन्दा अगाडि यो किताब लेख्ने पत्रुस हुन्। अनि प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू थिए। अनि प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू प्राय प्राय सबै यूहन्नाका चेलाहरू नै हुन्। अनि प्रभु येशू ख्रीष्टले पत्रुसलाई माछा मार्दै गर्दाखेरि बोलाउनु भएको हो है। अनि यूहन्नालाई चाहिँ जाल तुन्दै गर्दाखेरि बोलाउनु भएको हो। त्यही भएर तपाईँले पत्रुसको किताब पढ्नुभयो भनेदेखि चाहिँ तपाईँले पत्रुस यस्तो खालके मान्छे हो, उनलाई यो पत्रुसको किताब लेख्दाखेरि मात्र यो उनी चाहिँ एउटा ट्रान्सफर्मड भएको मान्छे थिए। एकदमै स्किमिङ खालको विश्वासी थियो ऊ चाहिँ। उसले चाहिँ एकदमै आफ्नो स्वार्थको लागि मात्र प्रभुलाई केही समयसम्म पछ्याइरहेको हामी देख्दछौँ। प्रभुका चेलाहरू पनि त्यस्तै त्यस्तै छन्। अब त्यही भएर मलाई यस्तो लाग्छ, कहिले कहिले सेवा गर्दै जाँदाखेरि चाहिँ हामी चाहिँ कहीँ न कहीँ कतै न कतै हामी चुकिरहेको, आफ्नै स्वार्थको लागि नै आफैले सेवा गरिरहेको जस्तो। त्यही भएर पावल प्रेरितले फिलिपीको किताब 2 अध्यायको 21 पदमा भन्छन्, सबैले आफ्नै स्वार्थको लागि सेवा गर्छन् भनेर लेखेको छ। पढ्नुहोस् त फिलिपीको किताब 2 अध्यायको 21 पदमा। त्यहाँनिर प्रभुका चेलाहरू पनि त्यस्तै भएको कारणले उनले यो कुरा लेख्नु यहाँ कर लाग्यो, पवित्र आत्माद्वारा प्रेरणा पाइकन हो।
किनकि सबैले ख्रीष्ट येशूका कुराहरू होइनन्, तर आफ्नै स्वार्थ खोज्छन्।
सबैले ख्रीष्ट येशूका कुराहरू होइन, यस्तो छ। त्यही भएको कारणले यो सबै मसीहहरूको एउटा वर्तमान समयको एउटा अवस्था हो है। यता हेर्नुहोस् त सबैले, एकदमै तल हेरिरहनु भयो भने अब मजा आउँदैन हो। एकदमै आँखा जुदाएर ट्याक्क हामीले I contact गरेर हामीले सिक्नुपर्छ। ल, अनि पत्रुसले चाहिँ यो लेखेका हुन्। अघि पनि हामीले पत्रुसको बारेमा हामीले अघि आराधनाको समयमा अलिकति हामीले केही हेरेका थियौँ। पत्रुस चाहिँ वास्तवमा प्रभुसँगको नजिकको सम्बन्धमा उनी थिए। पत्रुस, याकुब, यूहन्ना तिनजनालाई प्रभुले जहाँ जाँदा पनि लानुभयो। गेत्समनीको बगैँचामा तिनजनालाई लानुभयो, माथि ताबोर भन्ने डाँडामा, रूपान्तरको डाँडामा पनि प्रभुले तिनजनालाई लानुभयो है। एकदमै गहिरो गहिरो कुराहरू, भित्र मुटुको कुराहरू चाहिँ कसले प्रभुले तिनजनालाई बताउनु भयो। चाबी पनि प्रभुले कसलाई दिनुभयो? मण्डलीको चाबी भन्नुहोस् त, पत्रुसलाई दिनुभयो। मैले तिमीलाई के को यो मण्डलीको चाबी मैले तिमीलाई दिएको छु भनेर प्रभुले भन्नुभएको छ। त्यस्तो भन्दा पनि अन्त प्रभु मरिसक्नुभयो कि प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भयो, उहाँ चाहिँ गाडिनु भयो, बौरेर उठ्नुभयो। बौरेर उठ्दा पनि उसको त खै त अन्त आँखै खोलेन, आँखा खोलेन हो। अनि ऊ चाहिँ फेरि पुरानो त्यो जाल समातेर माछा मार्न गयो। माछा मार्न जाँदाखेरि अनि उसले रातभरि माछा मारेर एउटै माछा पनि पक्रेन हो। प्रभु येशू ख्रीष्ट स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनी। त्यही भएर हामीले गरेको कुराहरू प्रभुले रेकर्ड गरेर राख्नुभएको छ। तपाईँहरू मैले सानो सानो सेवा गरेको नि प्रभुले इनाम दिनुहुन्छ। प्रभु कसैको ऋणी हुनुहुन्न। हामी मान्छे चाहिँ एकदमै स्किमिङ गर्छौँ, एकदमै अड्कलबाजी गरेर सेवा गर्छौँ। हामीलाई चाहिँ एकदमै क्या कस्तो खालको मान्छेहरू छौँ, तर प्रभु चाहिँ हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। सानो सानो कुराको पनि प्रभुले चाहिँ एकदमै एक गिलास पानीको पनि प्रभुले चाहिँ ऋण तिर्नुहुन्छ। त्यस्तो परमेश्वर हामीले पाएका छौँ। अन्त प्रभु चाहिँ त्यस्तो छ भन्ने कुरा त प्रभुलाई अघि थाहा थियो हो। प्रभुले कति ठाउँमा प्रभुलाई धोका दिएको छ, कति ठाउँमा धोका दिएको छ हो प्रभु। त्यही भएर एउटा नेपालीमा उखान छ, जो अगुवा उही के भन्ने कुरा छ। जो अगुवाले चाहिँ एकदमै सावधानी हुनुपर्छ। अगुवालाई हेरेका हुन्छन् सबैले। हाम्रो एउटा भन्ने भनाइ के छ भन्दाखेरि, ए प्रभुलाई हेरे भइगयो, अरूलाई नहेरे भइगयो नि त भन्छ कि, तर त्यो होइन।
तर तपाईँले कोही भाइ बहिनीलाई तपाईँले बचाएर प्रभुको घरमा ल्याउनुहुन्छ, उसले उद्धार मुक्ति पापको क्षमा पाउँछ, ऊ बनिएकै हुन्न, काँचो हुन्छ, एउटा काँचो माटोको भाँडा हो। त्यो त आगोमा हाल्नुपर्छ, आगोमा हालेर टिङ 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 बजाउनुपर्छ, अनि त्यसपछि बल्ल त्यहाँनिर हामीले यो गमलामा फुलहरू रोप्न मिल्छ, अनि हामीले बजारमा लगेर त्यसलाई बेच्न मिल्छ। त्यही भएर पत्रुस चाहिँ पछि पत्रुसको पछाडि थुप्रै भाइहरू थिए कि, अन्त पत्रुसले के गर्यो, म त माछा मार्न जान्छु भन्यो। जाल बोकेर जाँदाखेरि म पनि जान्छु, म पनि जान्छु, ए पछाडि त्यति मान्छे ताती लागेर गए। त्यही भएको कारणले पावल प्रेरितले चाहिँ सेवा गर्ने सेवकहरूलाई तिमीहरू होसियार हुनु भनेको छ। हामी कोही अगुवा छौँ, दिदीबहिनीहरूले प्रभुको सेवा लिड गर्नुहुन्छ, दाजुभाइहरूले प्रभुको सेवा लिड गर्नुहुन्छ, त्यही भएर हामी अगुवा गर्ने मान्छे चाहिँ बहुत सावधानी हुनुपर्छ। त्यही भएर पावल प्रेरितले लेख्नु पर्यो प्रेरितको किताब 20 अध्यायको 29 पदमा, तिमीहरू आफ्नो विषयमा र बगालको विषयमा होसियारी बस है भनेर भन्नु पर्यो है। पढिदिनुहोस् त प्रेरितको कर्म।
तपाईँहरूलाई सहायता दिने कुरा
अच्छा, प्रेरितको कर्म 20 अध्यायको
एउटै पनि मैले नदिकन राखिनँ, तर तपाईँहरूलाई बताइदिएको छु अनि सबैका सामु र घर घरमा तपाईँहरूलाई शिक्षा दिएको छु।
राखिन तपाईँहरूलाई बताइदिएको छु, सबैका सामु घर घरमा तपाईँहरूलाई शिक्षा दिएको छु। अच्छा, अब 31 पद पढ्नुहोस्।
यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 वर्षसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ।
यसकारण जागा रहनुहोस्, सम्झना गर्नुहोस्। हजुर, छोडिन। हेर्नुहोस् त, अब 28 पढ्नुहोस्।
यसकारण आफ्नो विषयमा
यसकारण आफ्नो विषयमा जो सेवा गर्दै हुनुहुन्छ उहाँहरूको विषय, आफ्नो विषयमा,
र सम्पूर्ण बगालको विषयमा होसियारी हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई
सम्पूर्ण बगालको विषयमा होसियारी हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले।
चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ।
Thank you भाइ है। त्यही भएको कारणले जब हामी सेवा गर्दैछौँ, सेवा गर्दाखेरि चाहिँ हामी बहुत होसियारी हुनुपर्छ है। हामीले कसरी बोल्ने, कसरी हाम्रो जीवनलाई कन्डक्ट गर्ने, हामीले चाहिँ एकदमै असल छवि छोड्दै छोड्दै हामी जानुपर्छ है। हामीले ब्रदर ड्यानियल राईबाट हामीले धेरै कुराहरू सिक्यौँ। उहाँहरू चाहिँ हाम्रो आत्मिकी बाबु हो। हामीलाई युकेमा भर्खर भर्खर हामीले सेवा गर्दै थियौँ। युकेमा हामीले भर्खर सेवा सुरु गरेको थियौँ, 1996को कुरा। 96मा त्यहाँनिर सेवा सुरु भयो। अनि 97मा चाहिँ प्रभुको दासहरू प्रेरित आएर मण्डली खडा गरे। ब्रदर हाम्रो टिकोसी जो अहिले यहाँ हुनुहुन्न, युएसएबाट उहाँ आइकन उहाँले मण्डली स्थापना गरेर ब्रेक्का नामाकरण गरेर उहाँ चाहिँ जानुभयो। त्यसपछि हामीले केही पनि थाहा थिएन हामीलाई। अनि हामी बढ्दै बढ्दै गयौँ। 2003 सालमा चाहिँ हामीले ब्रदर ड्यानियल राईलाई हामीले फर्स्ट टाइम युकेमा हामीले उहाँलाई झिकायौँ। अनि हामीले सेवा गर्दाखेरि त हाम्रो नानीहरू कि अन्त यताबाट गुर्र यता कुद्छ, गुर्र उता कुद्छ। अन्त दाजुले भन्यो स्टप भने क्या, स्टप भन्ने सेवा गर्दाखेरि के गरेको यो, यस्तो गर्नु हुँदैन, यस्तो भन्यो अरे। यो नानी जन्माएपछि यो नानीलाई हेर्न पनि जान्नु पर्दछ भने कि उनको आमाले नानीहरूलाई च्याप्प समात्यो त्यहाँनिर। भोलिपल्टबाट त्यो नानीहरूलाई त्यहाँ कुद्नै दिएन। यस्तो अनुशासनको सेवा हामीलाई सिकाएको थियो है। अनि हामीलाई त थाहा थिएन, अब हामी नयाँ नयाँ थियो। हङकङमा 1994 सालमा प्रभुलाई मैले पाएको हुँ। अन्त 94 सालमा प्रभुलाई पाएर 95मा नेपाल गयो। अनि 96मा म युके आएँ। अन्त 96 सालबाट म ती छु। हामीले त के मण्डलीको कुरा, हामीले गहिरो गहिरो कुरा केही थाहै थिएन। अनि ब्रदर ड्यानियल राई चाहिँ 3चोटि युके भ्रमण गर्नुभयो। उहाँले कसरी सेवा गर्नुपर्छ। हामीले 2014 सालदेखि चाहिँ हामीले पवित्र महासभा सञ्चालन गऱ्यौँ। उहाँले आफैले आएर सेवा यसरी सुरु गर्नुपर्छ, यसरी चाहिँ मेजको सेवा गर्नुपर्छ, यसरी रोटी तोड्नुपर्छ, यी सबै कुराहरू उहाँले हामीलाई सिकाए। उहाँले पहाडमा गएर, ऊ अघि दोर्पाको भाइले यहाँ भन्दै हुनुहुन्थ्यो हलेसीको, दोर्पामा उहाँ गएर उहाँले सिकाउनु भयो कति कुराहरू है त्यहाँको भाइ बहिनीलाई। अब त्यस्तो मान्छे चाहिँ यहाँ जन्मियोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। प्रेरितको किताब, प्रेरित होइन, पत्रुस के भन्छ, एफिसीको किताब 4 अध्यायको 11 पद अनुसार चाहिँ यस्ता मान्छेहरू प्रभुले मण्डलीमा दिउन् भनी पढ्नुहोस् त। एफिसी 4:11 के लेखिएको छ?
अनि उहाँले कतिलाई प्रेरितहरू,
उहाँले कतिलाई प्रेरितहरू, कतिलाई भविष्यवक्ताहरू,
अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई प्रचारकहरू अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिनुभयो।
प्रचारकहरू, कतिलाई गोठालाहरू, है। अब यस्तो व्यक्तिहरूको अहिले वर्तमान समयको मण्डलीलाई आवश्यक परेको छ। प्रेरितहरू 5 प्रकारको यहाँनिर एउटा अफिस छ, दानहरू छ। प्रेरितहरूले चाहिँ गल्ती शिक्षाहरू मण्डलीभित्र प्रवेश गर्नु दिँदैन। प्रेरितहरूले मण्डली स्थापना गर्दै गर्दै जान्छन् है। प्रेरितहरूले चाहिँ एकदमै मण्डली स्थापना गर्ने काम गर्छन्। भविष्यवक्ताहरूले बाहिरको चाहिँ सपनाको कुराहरू होइन, यही प्रकाशको किताबदेखि लिएर उत्पत्ति, उत्पत्तिको किताबदेखि लिएर प्रकाशको किताबको कुरा एकदमै यो कुराहरू बताएर मण्डलीलाई चाहिँ एकदमै सुरक्षित राख्छन्। अनि उनीहरू मण्डलीलाई पापबाट कायल बनाउँछन्। त्यस्तो हुन्छ भविष्यवक्ताहरू। जस्तै हाम्रो भविष्यवक्ता चाहिँ जोर्डन सिखान भाइजीलाई मानिन्थ्यो। उहाँले वचन दिँदाखेरि एकदमै कडा कडा उहाँको वचनहरू हामीले सुन्दाखेरि एकदमै कस्तो एकदमै मान्छेलाई चाहिँ कायल बनाउने वचनहरू उहाँहरूले भन्नुहुन्थ्यो। यस्तो भविष्यवक्ताहरू खडा हुनुपर्छ। अनि शिक्षक, अहिले शिक्षकहरू थुप्रो छ, तर त्यस्तो शिक्षकहरू बाइबलको वचन केलाइ केलाइकन केलाइकन खाएर, आफूले खाएर पचाएर बल्ल अरूलाई सिकाउनुपर्छ। हामीले इन्टरनेटतिर हेरेर के के गरेर त्यसरी सिकाएको वचनले कामै लाग्दैन हो। तपाईँले बजारमा अहिले त फुड जति पनि पाउँछ, ल्यायो अनि माइक्रोवेभमा घुइँ ततायो, च्वास्स मुख पोल्छ, भरे त्यसले रोग मात्रै के गर्छ, उत्पन्न गर्छ हो। तर हामीले यहाँ अघि भाइ फिलिपले नि भन्दै थियो, दाजु गाउँको याद आयो हामीलाई, भित्र चुलोमा पकाएर कति मिठो भात मासु खिलाउनु भयो, हामीलाई पुरा गाउँको याद आइरहेको छ। त्यस्तो अर्ग्यानिक, आज मण्डलीलाई चाहिँ अर्ग्यानिक खानेकुरा खुवाउने मान्छे चाहिएको छ है। अब हामीलाई चाहिँ वास्तवमा चाहिँ अब एउटा कस्तो भन्ने, अब ताजा खानेकुरा चाहिएको छ। त्यस्तो शिक्षकहरू, त्यो दानियल राय चाहिँ त्यस्तो मान्छे, त्यो शिक्षक बाइबलको टिचर्स, उनले केलाइ केलाइकन एकचोटि बोलेपछि त्यो वचन भित्रै पसाइदिनुहुन्थ्यो क्या है। त्यो वचनले गर्दाखेरि आज यहाँ भाइहरू कति दाजु दानियलले हुर्काएको भाइहरू हो। त्यस्तो मान्छे पाउन एकदमै साह्रो छ। तपाईँहरू मैले प्रार्थना गर्नुपर्छ कि शिक्षकहरू यस्तो शिक्षक प्रभुले दिन्छ र प्रभुले यो यस्तो शिक्षक उजागर गरेका हुन्। र प्रचारकहरू जस्तै अमेरिकामा प्रचारकहरू जन्मिए, जस्तै बेलायतमा पनि प्रचारकहरू जन्मिए। बेलायतमा जस्तो सेवा गर्ने मान्छेहरू चाहिँ संसारमा जन्मेकै छैन। डिएल मुडी भन्ने मान्छे अमेरिकामा जन्मेको, उसले 2 लाखभन्दा धेरै मान्छेलाई प्रभु येशू क्रिस्टमा ल्याए उनले हो। डिएल मुडीको अहिले एउटा इन्स्टिट्युट पनि छ। जस्तै बिल्ली ग्राम भन्ने मान्छे जन्मिए, बिल्ली ग्रामले त नर्थ कोरियामा गएर नि प्रचार गरे। नर्थ कोरियामा कसैलाई जान दिँदैन थियो। क्रिस्चियन भन्ने बित्तिकै अहिले उनीहरूलाई लेबर काममा लग्छ। उसको घरका सबै परिवारलाई लगेर हाड छाला हुन्जेलसम्म काम गराएर उनीहरूलाई त्यहाँ खतम गरिदिन्छ। त्यस्तो ठाउँमा चाहिँ त्यो नर्थ कोरियाको मान्छेले भन्यो अरे, हामीलाई प्रेम गर्ने मान्छे कोही संसारमा रहेछ भनेर क्या बिल्ली ग्रामले त्यहाँ प्रचार गर्दाखेरि। रस्सा आइरन कर्टेन भनिन्छ, रस्सामा गएर फुटबल पिचमा उनले प्रचार गरे। किन प्रभुले नि इजाजत दिनुभयो नि त हो। त्यस्तो मान्छे प्रचारकहरू हाम्रो बिचमा जन्मिनुपर्छ। हामीले प्रभुले हामी बिचबाट प्रभुले यो काम गरून्, हामीले प्रार्थना गर्नुपर्छ। जस्तै गोठालोलाई चाहिँ अध्यक्ष पनि भनिन्छ, ओभरसियर पनि भनिन्छ, पास्टर पनि भनिन्छ, जो चाहिँ यहाँ गोठालो काम गरिरहनु भएको छ हाम्रो भाइहरूले हो। मण्डलीको एउटा अगुवा गर्ने मान्छेलाई गोठालो, पास्टरलाई डिकन्सहरू, त्यो चाहिँ प्रभुले चाहिँ उजागर गर्नुहुन्छ प्रभुको दिनमा है। त्यो भयो। अच्छा, हामी चाहिँ हाम्रो पाठमा आउँ। अब पत्रुसको किताब प्रभुले यो चाहिँ आज हामीलाई पहिलो पत्रुस 2:11 पदमा यो आधार वचन जो दिनुभएको छ, यो आधार वचनमा चाहिँ एकदमै मैले नि सङ्घर्ष गरिरहेको छु। प्रभु के हो खास, यहाँबाट हामीले के बुझ्नुपर्ने हो, कसरी तपाईँले बुझाउन चाहनुहुन्छ भन्दाखेरि चाहिँ, अनि मलाई चाहिँ यो कुरा एउटा यो प्रिय हो भन्ने कुरा आएको छ कि यहाँनिर सुरुमै प्रिय भन्ने चाहिँ एउटा तपाईँ र मेरो आइडेन्टिफिकेसन हो। जस्तै पत्रुसले पनि यो कुरा बुझेको थिएन, पत्रुसले पछि चाहिँ यो कुरा प्रिय भन्ने शब्द चाहिँ उसले बुझे। पत्रुस जबसम्म एकदमै त्यो प्रभुले उसलाई चाहिँ एकदमै तलै लगेर चाहिँ उसलाई यो कुरा बुझाउनु पर्यो। अनि पत्रुसलाई चाहिँ एउटा मण्डलीको चाबी चाहिँ प्रभुले दिनुभयो। अनि यो पत्रुसले दुईटा पत्रुसको किताब लेखेको छ। अनि लोभी मान्छे पत्रुस, माछा मार्न जाने, संसारकै कुराहरू, एकचोटि प्रभुलाई यस्तो पनि प्रश्न तेर्स्याएको छ कि हामीले सबै छोड्यौँ, अब हामीले के पाउँछौँ पनि भनेको छ क्या उसले। अरे पत्रुस त धनी मान्छे थिएन। पत्रुसको घरमा पत्रुसको सासू थलिएर एकदमै बिमारी भएको थियो। प्रभु गएर हात समातेर ज्वरोलाई हकार्नु भयो। एउटा सानो झुपडीमा बस्ने, ए राम्रो मान्छे भए त माछा मारेर जीविका चलाउनु पर्दैन नि त, कि कसो हो है? त्यस्तो मान्छेले चाहिँ भन्छ, प्रभु हामीले चाहिँ सब कुरा पेसा छोड्यौँ, खोइ हामीले के पाउँछौँ पनि भनेको छ। अन्त प्रभुले चाहिँ कहिले पनि त्यस्तो भन्नु भएन। प्रभु कति दयालु कि मैले तिमीलाई चाहिँ के बनाउनु पर्छ, तिमीभित्र चाहिँ डस्टहरू छ, तिमीभित्र केही कुरा छ, त्यसले तिमीलाई सेवा गर्न दिइरहेको छैन, त्यो कुरा तिमीबाट निकालेर फाल्नुपर्छ भनेर प्रभुले चाहिँ हेरिरहनु भएको थियो। प्रभुले टाइम लाग्छ। त्यही भएर प्रिय दाजुभाइ दिदीबहिनीहरू, इजरायलीहरू पनि मिश्र देशबाट छुटकारा पाएर कनानतर्फ प्रवेश गर्दै गर्दाखेरि उनीहरूले मिश्रबाट त छुटकारा पाए, फलाम गाल्ने भट्टीबाट उनीहरूले छुटकारा पाए हो। फलाम गाल्ने भट्टी भनेर भनेको छ कति? व्यवस्थाको किताब 4 अध्यायको 20 पदमा होला। फलाम गाल्ने भट्टीबाट उनीहरूले छुटकारा त पाए, तर अच्छा यो आइहाल्यो, पढिहालौँ ल। व्यवस्था कति छ? फलाम गाल्ने भट्टी भनेर लेखेको छ, अथवा 4:20 रहेछ। ल पढिहाल्नुहोस्।
र परमप्रभुले तिमीहरूलाई लिनुभएको छ,
परमप्रभुले तिनीहरूलाई लिनुभएको छ,
तिमीहरूलाई फलामको भट्टी अर्थात् मिश्रबाट निकालेर ल्याउनु भएको छ,
हजुर, मिश्रबाट निकालेर ल्याउनु भएको छ,
उहाँको पैतृक सम्पत्ति रूपी प्रजा हुनका निम्ति
उहाँको पैतृक सम्पत्ति रूपी प्रजा हुनका निम्ति है।
जस्तो आज भइरहेछ।
ल यता हेर्नुहोस्, अब यता हेर्नुहोस् सबले। प्रभु येशू मसीहले मिश्र देशबाट फलाम गाल्ने भट्टीबाट, फलामको भट्टीबाट बाहिर निकालेर ल्याउनु भयो। उनीहरूले त्यो मिश्रको बन्धनबाट छुटकारा पाए, तर पनि उनीहरूको हृदयभित्र मिश्र गाडिएको थियो। बुझ्नुभयो कि? हृदयभित्र चाहिँ त्यो मिश्रको सबै, मिश्रको के थियो, त्यहाँको सोसलिजम, मिश्रको सबै के भन्छ त्यसलाई, फ्यासन सिस्टम भयो, खानेकुराहरू, लाउने कुराहरू, मिश्रको त्यो कल्चर थियो उनीहरूको, त्यो कल्चर चाहिँ भित्र गाडिरहेको थियो। त्योबाट उनीहरूले छुटकारा पाउन बहुत समय लाग्यो। परमेश्वरलाई पनि यति साह्रो पर्यो कि परमेश्वर पनि यति साह्रो पर्यो हो। त्यही भएको कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो मिश्र रूपी उनीहरूले बाहिर के भन्छ त्यो बन्धनबाट छुटकारा पाए तापनि भित्रको मिश्रबाट छुटकारा पाउनको लागि बहुत साह्रो पर्यो। त्यही भएर कति मान्छे त त्यहीँ उजाड स्थानमा मरिगए। उनीहरू त्यो कनानमा प्रवेश गर्नुपर्ने थियो, कनानमा उनीहरू प्रवेश गर्न सकेन। त्यहाँ जन्मिएका अरू नानीहरू मात्रै कनानमा प्रवेश गरे। त्यही भएको हुनाले आउनुहोस् त, अब यो पहिलो पत्रुसको किताब 2 अध्यायको 11 पदलाई हामी पढिरहेका छौँ। यसबाट चाहिँ अब हामी कति कुराहरू अब पढ्नुहोस् त फेरि एकजना कसैले। यो हे प्रिय हो,
हे प्रिय हो, म तिमी परदेशीहरू
म तिमी परदेशीहरू,
र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरोधमा युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढो बस।
हजुर हजुर है। अब यहाँनिर चाहिँ थुप्रै मेसेजहरू आउने रहेछ। मैले यसो यहाँनिर यो खोतल्दै गर्दाखेरि एकदमै यहाँनिर मनन गर्दाखेरि चाहिँ प्रियहरू हो भन्ने नै एउटा चाहिँ सबभन्दा ठुलो मेसेज यहाँनिर रहेछ। प्रिय भन्ने शब्द चाहिँ सबैलाई भनिँदैन। प्रिय भनेको आफूले मगनी गरेर आफ्नो घरभित्र भित्र्याइएको आफ्नो श्रीमतीलाई प्रिय भनेर भनिन्छ। अनि प्रभुको दृष्टिमा प्रभुले नि आफ्नो मण्डलीलाई प्रिय भन्नुभएको छ। त्यसैले एउटा हाम्रो गीत छ, कति प्रिय छ प्रभुको वासस्थान भनेर दाउदले बनाएको छ नि, 276 नम्बर होइन, कति छ त्यो, कति नम्बरमा छ यो भन्दा भन्दा यो आयो। ल यो गाउँ त एउटा अति प्रिय छ वासस्थान परमप्रभुको भन्ने, अति प्रिय छ स्थान परमप्रभुको, मानिस त्यहाँ गर्दछ, अति प्रिय छ स्थान परमप्रभुको, धन्य हुन् ती मानिस त्यहाँ बास गर्दछ। निबलमा बल पाउँदै जानेछ, नित्य त्यहाँ स्तुति गर्नेछ। निबलमा बल आउँदै जानेछ, नित्य त्यहाँ स्तुति गर्नेछ। यति मात्र, यति मात्र। ल, thank you. हामीलाई चाहिँ प्रिय बनाउनु प्रभुले चाहिँ एउटा प्रोसेसको बाटो बनाएर लानुहुन्छ। जसरी एउटा दुलाहा र दुलैको बिचमा पवित्र बिहा शादी हुन्छ, उनीहरू पनि एउटा प्रोसेसमा उनीहरू जान्छन्। पहिला मगनी हुन्छ उनीहरूको बिचमा, है, मगनी हुन्छ। अनि मगनी भएपछि मात्र दुई पक्षको बिचमा कुरोहरू क्लियर भएपछि त्यो पवित्र विवाह हुन्छ। अनि विवाह भइसकेपछि चाहिँ दुलाहा चाहिँ एकदमै अलिकति दुलैलाई भेट्न आइरहेको हुन्छ, अनि दुलै चाहिँ दुलालाई भेट्नको लागि चाहिँ एउटा जग्गामा आइरहेको हुन्छ। जसरी इसहाकले आफ्नो पाल छोडेर दुलै रेबेकालाई भेट्नको लागि त्यहाँ आइरहेको थियो, अनि रेबेका पनि उता मामाको घर लाबानको घरबाट छुटकारा पाएर एउटा सीमित जग्गामा भेट्न आइरहेको थियो। त्यस्तै प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ र म चाहिँ पहिला प्रिय भन्ने एउटा त्यो शब्दमा तपाईँ र म आइपुग्नुपर्छ। प्रिय भन्ने चाहिँ एउटा क्रिस्चियनहरूको आइडेन्टिफिकेसन हो। जसरी दानियल भविष्यवक्तालाई नि प्रभुले हे प्रिय मानिस भनेर भन्नुभयो। दानियलको पुस्तक 9 अध्यायको 23 पदमा पढिदिनुहोस् त। दानियल 9:23 प्रभुले भन्नुभयो अति प्रिय मानिस भनेर भन्नुभएको छ। ल पढ्नुहोस्।
तिम्रा अन्तर्विन्तीहरूको सुरुमै यो आज्ञा निस्कियो अनि म तिमीलाई यो बताउन आएको हुँ, किनकि तिमी अति प्रिय छौ।
हजुर हजुर।
यसकारण यो विषय बुझ र दर्शनमाथि ध्यान देऊ।
यहाँनिर परमेश्वर आफै अब भविष्यमा हुन आउने कुराहरू चाहिँ दानियललाई बताउन आउनु भएको छ। परमेश्वर माथि स्वर्गबाट आएर दानियललाई चाहिँ एउटा सर्टेन प्लेसमा लैजानुभयो है, अलग्गै लानुभयो अनि परमेश्वर बात गर्नुभयो। तपाईँले रेभलेसनको पुस्तक र दानियलको पुस्तक पढ्नुभयो भने ट्याक्कै मिल्छ है। 70 वर्षको कुराहरू दानियलको पुस्तकमा गरेको छ, हाम्रो प्रकाशको किताबमा पनि त्यो कुराहरू गरिएको छ। त्यही भएर तपाईँ र मसँग प्रभु बोल्नु हो भने चाहिँ पहिला चाहिँ तपाईँ र मैले चाहिँ प्रिय भन्ने एउटा शब्दमा, प्रिय भन्ने एउटा आइडेन्टिफिकेसनमा चाहिँ पहिचानमा आउनुपर्छ। तपाईँ र मेरो ट्राभल गर्दाखेरि नि त पासपोर्ट छ त होइन, हाम्रो नामले हामी चाहिँ चिनिन्छौँ। जस्तै मेरो नाम चाहिँ ड्यानियल खत्री हो, मेरो नामले चाहिँ म आफैलाई प्रस्तुत गर्न सक्छु। तपाईँको पनि आफ्नो आफ्नो, तपाईँको घरमा तपाईँ जन्मिनुहुन्छ अनि तपाईँको बाबुआमाले तपाईँलाई नाम दिन्छ, त्यही नामले नै तपाईँ संसारबाट ओझेल नपर्दासम्म चाहिँ त्यही नामले तपाईँ चिनिनुहुन्छ हो। त्यस्तै प्रभु येशू ख्रीष्टमा तपाईँ र म चाहिँ चिनिनु हो भने प्रिय भन्ने शब्दले चिनिनु पर्ने रहेछ। पहिला हे प्रिय भन्ने शब्द चाहिँ, त्यो प्रिय के हो त अब भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ पक्का नयाँ जन्म, जसरी इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट बाहिर निकालेर ल्याएपछि मोसाले चाहिँ माउन्ट होरेबको पर्वतमा, माउन्ट सिनाई भन्छ एक पाटोलाई, एक पाटोलाई होरेब भन्छ, एउटै पर्वत हो, तर त्यसको फेदमा ल्याएर परमेश्वरसँग मगनी गरिदिएको छ। तपाईँले प्रस्थानको किताब 23 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यस्तै उनीहरूलाई तपाईँ र मलाई पनि आज त्यो मिश्र रूपी संसारबाट छुटकारा पाउनुको लागि हामीले फर्स्ट प्रायोरिटी चाहिँ प्रिय बन्नुको लागि चाहिँ न्यू बर्थ, नयाँ जन्मको चाहिँ अति इम्पोर्टेन्ट रहेछ। बाइबलमा नयाँ जन्मलाई धेरै प्रकारले चाहिँ विश्लेषण गरिएको छ। जस्तै विश्राम भनेको छ। हामी बाइबलले चाहिँ हामीलाई तीनवटा विश्रामको कुरा चाहिँ मेनली गरेको छ। हुन त धेरै कुरा विश्रामको कुराहरू गरिन्छ, तथापि तीनवटा विश्राम। एउटा विश्राम चाहिँ एउटा प्रभु येशू ख्रीष्टलाई पहिला प्रभु येशू ख्रीष्टको मुक्तिभित्र प्रवेश गर्नेलाई पहिलो विश्राम भनेको छ। यो चाहिँ मत्तीको किताब 11 अध्यायको 28 पदमा यो कुरो हामी सबलाई थाहा छ, खोलेर पढिदिनुहोस्। तथापि मत्तीको किताब, हे सबै परिश्रम गर्ने
हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
भारीले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यो चाहिँ सबभन्दा पहिला यो विश्राम तपाईँहरू मैले पाउनुपर्छ। उद्धार, मुक्ति, पापको क्षमा, स्वर्गमा जाने निश्चयता सबभन्दा पहिला चाहिँ यो पाउनुपर्छ। यो कसरी हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो न्यू बर्थ, एउटा नयाँ जन्मबाट चाहिँ यो सुरु हुन्छ। जब प्रभु येशू ख्रीष्टलाई हामीले हाम्रो जीवनमा चाहिँ प्रवेश गर्छौँ, उहाँको विश्रामभित्र प्रवेश गर्छौँ है, हामीले एउटा उद्धार, मुक्ति, पापबाट छुटकारा पाएको एउटा अनुभवमा आउँछौँ। अर्को दोस्रो विश्राम चाहिँ कस्तो हो दोस्रो विश्राम भनेको चाहिँ जसरी इजरायलीहरूलाई चाहिँ उनीहरूले मोसाले छुटकारा दिए अनि छुटकारा दिएर मरुद्यानमा उनीहरूले ल्याए, एउटा त्यो विश्राम। अनि उनीहरू कनानमा प्रवेश गर्नुपर्ने थियो। कनानमा उनीहरू प्रवेश गर्न सकेनन् कति मान्छेहरू। अनि परमेश्वरले भने उनीहरू मेरो विश्राममा पस्नै सकेनन्। मेरो विश्राममा उनीहरू पस्न सकेनन्। किन सकेनन् भन्दाखेरि चाहिँ उनीहरूले विश्वास गरेनन् अरे है। हिब्रूको किताब 2 अध्याय, हिब्रूको किताब, अच्छा, हिब्रूको किताब उनीहरू हिब्रूको किताब 4 अध्याय, हिब्रूको किताब वचन मिसिएन भन्ने कुराहरू यहाँ हामी पाउँछौँ है। अच्छा, हिब्रूको किताब, हिब्रूको यहाँनिर 4:4 4:2 पदलाई पढिदिनुहोस्। हिब्रूको किताब 4 अध्यायको, तिनीहरूलाई झैँ हामीलाई पनि
किनकि तिनीहरूलाई झैँ हामीलाई पनि सुसमाचार सुनाइएको थियो, तर प्रचार गरिएको वचनले
सुसमाचार सुनाइएको थियो, प्रचार गरिएको वचनले
तिनीहरूलाई फाइदा दिएन, किनकि सुन्नेहरूभित्र वचन विश्वाससित मिसिएन।
फाइदा दिएन, किनकि उनीहरूको समस्या भनेको त्यो भयो। उनीहरूले मोसाले ल्याएर जब उनीहरूको मगनी गरिदियो, प्रस्थानको किताब 23 अध्यायमा तपाईँले पढ्नुभयो, 23 को चाहिँ 39-40 तिर तपाईँले पाउनुहुन्छ। उनीहरूले परमेश्वरले माथि गएर चाहिँ परमेश्वरको आज्ञा ल्याए। परमेश्वरले भनेको कुरा हामी मान्छौँ हजुर, परमेश्वरको जे भन्नुभएको छ त्यो कुरा हामी मान्छौँ भन्यो, तर त्यो कुरा चाहिँ सुने मात्र, तर विश्वास गरेनन्। बुझ्नुहुँदैछ हो? आज हाम्रो बिचमा पनि, हामीहरूको बिचमा पनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी सुन्छौँ तर सुनेको कुरालाई चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। हाम्रो चाहिँ अहिले वर्तमान हाम्रो समयको हाम्रो समस्या भनेको चाहिँ यो कुरा हो। हामी विश्वास गर्न।